1 स्टोरी 4 परमेश्वरका हौ भन्नेहरू र संसारका हौ भन्नेहरू। उत्पत्ति 4-5 अध्याय। परमेश्वरको स्वरूपमा सिर्जना गरिएका परमेश्वरका मानिसहरू पापका कारण अदनको बगैँचाबाट निकालिएका थिए। उहाँका मानिस, उहाँका छोराछोरी र उहाँका दासहरूका रूपमा उनीहरू आज्ञाकारी सम्बन्धमा लाज नहुने जीवनमा रहनुपर्ने थियो। तर तिनीहरूले आँखालाई मनपर्ने, ज्ञान प्राप्त गर्न चाहिने र खानका लागि मिठो देखिने कुरा रोजे। त्यस रोजाइले तिनीहरूलाई पापको बाटोमा संसारिक चाहनाहरूको यात्रातिर लैजान थाल्यो। बाइबल भन्छ, संसारलाई वा संसारका वस्तुहरूलाई प्रेम नगर। यदि कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम उसमा हुँदैन। किनभने संसारमा भएका सबै कुरा शरीरको चाहना, आँखाको चाहना र जीवनको घमण्ड यी पिताबाट होइन, संसारबाट आएका हुन्। उनीहरू अझै पनि परमेश्वरका मानिसहरू थिए, तर अब तिनीहरू संसारमा बस्थे, संसारिक कुराहरूको पछि लाग्दै। तर परमेश्वरले तिनीहरूलाई आशा बिना छाड्नु भएन, उहाँले तिनीहरूलाई बाचा दिनुभयो। आदम र हवाले पहिले नै पारस्परिक बाचा पालना गर्न नसक्ने कुरा प्रमाणित गरिसकेका थिए, त्यसैले परमेश्वरले अब एकपक्षीय बाचा गर्नुभयो। कृपाको बाचा। यो बाचा इतिहासभरि खुलासा हुँदै जान्छ। यो सुरु हुन्छ एउटी स्त्रीको सन्तानको बाचाबाट, जहाँ परमेश्वरले प्रतिज्ञा गर्नुभयो कि स्त्रीको सन्तानले सर्पको टाउको कुच्याउनेछ र शैतानमाथि विजय प्राप्त हुनेछ। त्यसपछि आउँछ इन्द्रेणीको बाचा, जहाँ परमेश्वरले नोआ र उहाँका सन्तानहरूसँग कहिल्यै फेरि संसारलाई प्रलयद्वारा नष्ट नगर्ने प्रतिज्ञा गर्नुभयो। पछि आउँछ दियोको बाचा, जहाँ परमेश्वरले अब्राहम र उहाँका सन्तानलाई कनान देश दिनुहुने सुनिश्चित गर्नुभयो। तत्पश्चात खतना बाचा आउँछ, जुन परमेश्वरका मानिसहरूको चिन्ह बन्यो र परमेश्वर तिनीहरूको परमेश्वर हुनुहुने कुरा पुष्टि भयो। सिडीको बाचामा परमेश्वरले याकुबलाई प्रतिज्ञा विस्तार गर्दै भूमि र सन्तानको सुनिश्चितता दिनुभयो। सिनैनीको व्यवस्थाको बाचामा यदि परमेश्वरका मानिसहरूले उहाँको व्यवस्था पूर्ण रूपमा पालन गरे भने उहाँ उनीहरूको परमेश्वर हुनुहुनेछ भन्ने शर्त राख्नुभयो। तर त्यतिमै बाचा रोकिन्न। यो बाचाको यात्रा नयाँ बाचातर्फ लिन्छ, जुन येशू ख्रीष्टले स्थापन गर्नुहुने रगतको बाचाको छाया हो। त्यसपछि येशू मार्फत रगतको बाचा पूरा हुन्छ, जसमा परमेश्वरले आफ्नै बलिदानद्वारा आफ्ना मानिसहरूलाई छाप दिनुभयो। त्यसपछि परमेश्वरले सहायकको बाचा विस्तार गर्नुहुन्छ, जसमा पवित्र आत्मा उहाँका मानिसहरूमा बास गर्न पठाइन्छ। अन्तत यो दोस्रो आगमनको बाचामा पुग्छ, जसमा येशूले महिमासहित फिर्ता आउने प्रतिज्ञा गर्नुभयो। यसै कारण बाइबलको पुरानो खण्डलाई पुरानो बाचा भनिन्छ र नयाँ खण्डलाई नयाँ बाचा भनिन्छ। अब हामी जब अगाडि बढ्छौं, हामी यो फरक देख्नेछौं। परमेश्वरका हौ भन्नेहरू उहाँको कृपाद्वारा उहाँका दासका रूपमा बाँच्नेहरू संसारबाट पृथक हुन्छन् र संसारका हौ भन्नेहरू आफ्नै जीवनका राजा बनेर परमेश्वरको कृपा बिना बाँच्नेहरू। कैन र हाबिलको बलिदान। कैन आदम र हब्बाका जेठो छोरा थिए। उनी माटो जोत्ने मानिस थिए। हाबिल दोस्रो छोरा एउटा गोठालो थिए, जसले बाख्रा बाख्री र भेडा बाख्रा पाल्थे। अदनको बगैँचाबाट निष्कासित भएपछि परमेश्वरसँग भेट गर्नको एकमात्र तरिका आराधना बलिदानको माध्यमबाट भएको कुरा उनीहरूले आदमबाट सिकेका थिए होला। त्यसैले कैन र हाबिल दुवैले परमेश्वर समक्ष बलिदान लिएर आए। तर परमेश्वरले कैनको बलिदान स्वीकार गर्नु भएन, जबकि उहाँले हाबिलको बलिदान स्वीकार गर्नुभयो। यथार्थमा परमेश्वरले केवल कैनको बलिदान मात्र होइन, कैनलाई नै अस्वीकार गर्नुभयो। र उहाँले केवल हाबिलको बलिदान स्वीकार गर्नु भएन, हाबिललाई पनि स्वीकृत गर्नुभयो। बाइबल भन्छ, यहोवाले हाबिल र उसको बलिदानलाई ग्रहण गर्नुभयो, तर कैन र उसको बलिदानलाई ग्रहण गर्नु भएन। बाइबलले सिकाउँछ कि जब हामी परमेश्वरको सामु बलिदान ल्याउँछौं, हामीले पहिलो र सबैभन्दा राम्रो दिनुपर्छ। पहिलो अंश आवश्यक रूपमा राम्रो भएकाले होइन, तर यो परमेश्वरको आज्ञा भएकाले। र पहिलो दिने मनस्थितिका लागि आज्ञापालनको हृदय हुनुपर्छ। हाम्रो जीवनको केन्द्र परमेश्वर हुनुपर्छ, हाम्रो सर्वोच्च प्राथमिकता। बाइबल भन्छ, विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहणयोग्य बलि चढाए र त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्पत्ति जनाउनुभयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेका छन्। यो नै विश्वासद्वारा दिइएको बलिदानको सार हो, उनीहरूको बलिदान जसले परमेश्वरलाई आफ्नो जीवनको केन्द्रमा राख्छन्।
बाइबल भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। हो, विश्वास भनेको परमेश्वरमा विश्वास गर्नु हो। उहाँ हुनुहुन्छ भन्ने, उहाँले काम गर्नुहुन्छ भन्ने र उहाँ नै प्रभु हुनुहुन्छ भन्ने स्वीकार गर्नु हो। विश्वास भनेको परमेश्वरप्रति आज्ञापालन पनि हो। पापले हामीलाई आफ्नै जीवनका राजा बनाएको भए पनि विश्वास भनेको फेरि दासको स्थानमा फर्कनु हो, परमेश्वरलाई उहाँको सही स्थानमा पुनःस्थापित गर्नु र फेरि उहाँलाई समर्पित हुनु हो। आराधनाको कार्यभन्दा अझ महत्त्वपूर्ण कुरा हो बलिदान ल्याउने व्यक्तिको विश्वास। जो व्यक्ति परमेश्वरको सामु आफ्नो साँचो स्थानलाई चिन्छ, उसले सही बलिदान तयार पार्छ र सही तरिकाले आराधना गर्छ। र यदि त्यो वास्तवमै उसको उत्कृष्ट हो र सही हृदयबाट दिइएको हो भने परमेश्वरले त्यसलाई स्वीकार गर्नुहुन्छ। परमेश्वरलाई सबैभन्दा ठूलो बलिदान चाहिएको होइन, तर एक चोइटिएको पछुतोले भरिएको हृदय चाहिएको हो। एउटा यस्तो हृदय जसले उहाँलाई प्रभु मानेर स्वीकार गर्छ। कैनको निर्णय संसारको निर्णय। परमेश्वरले कैन र उसको बलिदानलाई स्वीकार गर्नु भएन। तर त्यो कैनको अस्तित्वको कारण थिएन, तर उसको हृदय र आराधनामा उसको व्यवहारको कारण थियो। यदि कैनको अस्तित्व नै समस्या भएको भए परमेश्वरले यस्तो भन्नुहुन्न थियो, यदि तैले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र तर यदि तैले ठिक काम गरिनस् भने त पाप तेरो ढोकैमा ढोकी बस्छ। त्यसको इच्छा त प्रति हुन्छ, तर तैले त्यसलाई अधीन गर्नै पर्छ। कैनले पापमाथि शासन गर्न असफल भई आफ्नै भाइलाई हत्या गरेपछि पनि परमेश्वरले तुरुन्तै उसमाथि न्यायको फैसला गर्नु भएन। बरु परमेश्वरले पहिले सोध्नुभयो, तेरो भाइ हाबिल कहाँ छ? यसबाट स्पष्ट हुन्छ कि परमेश्वरको अस्वीकार कैनको अस्तित्वप्रति थिएन, तर उसको रोजाइप्रति थियो। अन्तत संसारमा पर्ने पापीहरू परमेश्वरको हुनुहुन्छ भन्ने कुराप्रति र उहाँले के चाहनुहुन्छ भन्ने कुराप्रति उदासीन हुन्छन्। उनीहरूलाई केवल आफ्नो स्वार्थको मतलब हुन्छ र यदि त्यो स्वार्थ पूरा हुन्छ भने उनीहरू आफन्तको हत्या गर्न पनि पछि पर्दैनन्। कैनले आफ्नै भाइलाई मारे र पछि इतिहासमा एक राजाले आफ्नै छोरोलाई बलि चढाएको देखिन्छ। कैनका सन्तानहरू संसारमा गाडिएको जीवन। आफ्नो भाइको हत्या गरेपछि कैन डरले भागेर गयो। उसको एक छोरा भयो जसको नाम उसले एनोक राख्यो। तर उसले अझै पनि आफूमाथि कृपा देखाउनु भएको परमेश्वरको आदर गर्ने सट्टा उसले एउटा सहर बनायो र त्यस सहरलाई आफ्नै छोराको नाममा नामाकरण गर्यो। उसको ध्यान परमेश्वरमा होइन, आफ्नै नाम र विरासतमा केन्द्रित थियो। कैनको वंशबाट लेमेख जन्मिए। उनले दुई पत्नी लिए। उनका छोराहरू सांसारिक उपलब्धिहरूका लागि प्रख्यात भए। याबाल उसले गाईवस्तु पाल्नेहरूको अगुवा बने। उनी धनको प्रतिनिधित्व गर्छन्। युबाल उनी वीणा र बाँसुरी बजाउनेहरूको अगुवा बने। उनी आनन्दको प्रतिनिधित्व गर्छन्। टुबल कैन उसले काँसा र फलामका औजार बनाउनेमा निपुण भए। उनी शक्ति र युद्धको प्रतिनिधित्व गर्छन्। यी कैनका सन्तानहरूले आफ्नो दक्षता, इच्छा र जीवनलाई पूर्ण रूपमा आफ्नै लागि प्रयोग गरे, धन, सुख र बल प्राप्त गर्न परमेश्वरबाट अलग भएर। बाइबलले कैनका सन्तानहरू कहिले जन्मिए र कहिले मरे भन्ने कुरा उल्लेख गरेको छैन। उनीहरूको नाम एकछिनका लागि इतिहासमा चम्किए पनि बिहान पलाएको घाँस जसरी साँझ सुक्छ, त्यस्तै गरी उनीहरूको महिमा अस्थायी थियो। बाफ झैँ उडेर जाने क्षणभरको जीवन जस्तै उनीहरू हराए। हाबिलका सन्तान परमेश्वरका हौं भन्नेहरूको जीवन। जब कैनका सन्तानहरू हनोक र लेमेख जस्ता संसारमा आफ्नो शक्ति र वैभवको घमण्ड गर्थे, त्यसै बेला हाबिलको वंश सेतका रेखा एकदमै फरक प्रकारको जीवन बस्थे। बाइबलले तिनीहरूले के के उपलब्धि गरे वा तिनीहरूको दैनिक जीवन कस्तो थियो भन्ने केही लेख्दैन। बाइबलमा केवल तिनीहरू कहिले जन्मिए र कहिले मरे भन्ने मात्र उल्लेख छ। यसले देखाउँछ कि संसारमा तिनीहरूको जीवन क्षणिक भए तापनि परमेश्वरले तिनीहरूको जीवनलाई प्रारम्भदेखि अन्त्यसम्म पूर्ण रूपमा चिन्नुहुन्थ्यो र हेर्नुहुन्थ्यो। परमेश्वरका हुन् भन्नेहरूको जीवन सधैँ उहाँको संरक्षणमा हुन्छ, उहाँको आँखाको नानी जस्तै। सेतको वंशबाट अर्को हनोक पनि जन्मिन्छ। तर यो हनोक कैनको सन्तान हनोकभन्दा बिल्कुलै फरक थियो। कैनको सन्तान हनोकको नाममा सहर बनाइयो र त्यो संसारमा राज्य गर्न जन्मिएको थियो। तर सेतको हनोक पृथक जीवन बाँच्थ्यो।
उसको छोरा मतुसेलह जन्मिएपछि उसले परमेश्वरसँग संगत गर्न थाल्यो, एक पृथक विश्वासको जीवन। बाइबल भन्छ, हनोक परमेश्वरको साथसाथ हिँड्थे अनि उनी अलग भए किनभने परमेश्वरले उनलाई उठाइ लानुभयो। हनोकले परमेश्वरबाट चेतावनी पाएको थियो, त्यसैले उसले आफ्नो छोराको नाम मतुसेलह राख्यो, एक यस्तो नाम जसको अर्थ विनाश वा मृत्यु आउँछ भन्ने हुन्छ। उक्त नामबाट प्रष्ट हुन्छ कि उसले न्याय आउनेछ भन्ने कुरा बुझेको थियो र उसले जीवनभरि परमेश्वरसँग संगत गर्दै बाँच्यो। र ठिक त्यही वर्ष जुन वर्ष मतुसेलह मरे, महान प्रलय आयो र संसारमाथि न्याय आयो। समयको गणना स्पष्ट छ। मतुसेलहले 187 वर्षको उमेरमा लेमेकलाई जन्म दिए, लेमेकले 182 वर्षको उमेरमा नोआलाई जन्म दिए र जब नोआ 600 वर्षको भए प्रलय आयो। यसको अर्थ मतुसेलह 969 वर्षको उमेरमा मरे, प्रलय भएको ठिक त्यही वर्ष। सेतको वंशमा अर्को लेमेक पनि देखिन्छ, तर यो लामेक काइनको वंशको लेमेक भन्दा पूर्णतः फरक थियो। कैनको लेमेकले आफ्नो लागि बाँच्यो, दुई पत्नीहरू लिए र यसरी घमण्ड गरियो, यदि कैनको बदला 7 गुणा लिइन्छ भने लेमेको चाहिँ 77 गुणा लिइनेछ। तर सेतको वंशको लेमेकले फरक जीवन बाँच्यो। जब उसको छोरा जन्मियो, उसले भन्यो, परमप्रभुले श्राप दिनुभएको भूमिको हाम्रो काम र परिश्रममा यसले हामीलाई शान्ति दिनेछ। त्यसैले उसले आफ्नो छोराको नाम नोआ राख्यो, जसको अर्थ हुन्छ विश्राम वा सान्त्वना। यी दुई लेमेकहरू एउटै संसारमा बाँच्थे, तर उनीहरूको जीवनका बाटाहरू पूर्ण रूपमा फरक थिए। अब बाइबलले सत्य प्रकट गर्नेछ। बाइबलले देखाउँछ, यदि कसैले परमेश्वरसँग संगत गरेर बाँच्छ भने यद्यपि संसारको नजरमा उनीहरू अपरिचित र महत्वहीन लाग्न सक्छन्, उनीहरूको जीवन परमेश्वरद्वारा पूर्ण रूपमा चिनिएको हुन्छ। उनीहरूले विश्वासमा बाँच्दछन्, संसारबाट अलग भएर ठ्याक्कै हाबिल झैँ, जसले धार्मिक बलिदान अर्पण गरियो तर अन्ततः उसको संसारिक भाइ कैनद्वारा हत्या गरियो। संसारले धन, सुख र शक्ति उत्सव मनाए तापनि परमेश्वरले स्पष्ट पार्नुहुन्छ, यस्तो जीवन उहाँका मानिसहरूका लागि चाहिएको होइन। र त्यसपछि येशू ख्रीष्ट मसीह आउनुहुन्छ। जहाँ इसरायल असफल भयो, उहाँ विजयी भएर उभिनुहुन्छ। मरुभूमिमा शैतानले येशूलाई त्यही लालसाहरूले प्रलोभन दिन्छ जसले मानिसको पतन ल्याएको थियो। खान लायक, राम्ररी देखिने, आँखालाई मन पर्ने र ज्ञान प्राप्त गर्न चाहिने शरीरको लालसा, आँखाको लालसा र जीवनको घमण्ड। तर येशू ती सबै प्रलोभनहरूलाई जित्नुहुन्छ, मानवको शक्तिद्वारा होइन, तर परमेश्वरको जीवित वचनद्वारा। र अब बाइबलले अझ गहिरो कुरा देखाउनेछ। बाइबलले देखाउनेछ, परमेश्वरको कृपाबाट मिश्रबाट छुटाइएको भए पनि इसरायलका मानिसहरू बारम्बार प्रतिज्ञा गरिएको देशतिर अघि बढ्नुभन्दा फेरि मिश्र फर्कन चाहन्थे। तिनीहरूको असफलताले मुक्तिदाताको आवश्यकता झनै स्पष्ट पार्छ। र तिनीहरूको कथामार्फत बाइबलले अब आउन लागेका उद्धारकर्ताका झल्कोहरू देखाउन सुरु गर्नेछ। परमेश्वरको आफ्ना मानिसहरूप्रतिको प्रेम, तिनीहरूको कथा र अन्ततः येशू ख्रीष्टको कथा बिस्तारै तर निश्चित रूपमा खुल्दै जान्छ।